Skies are unsafe too. Today, another plane crashed in Kathmandu. There
Kathmandu, Nepal, 2081 साल साउन 9 गते बिहान 11 बजेर 24 मिनटका दिन सूर्य एयरलाइन्सको विमान क्यानाडिया CRJ 200 registration number 9NAME विमान काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट पोखरा इन्टरनेसनल एयरपोर्ट मेन्टेनेन्सको लागि उडानको क्रममा थियो। काठमाडौँमा ह्याङ्गर नभएको कारण सूर्य एयरलाइन्सलाई मेन्टेनेन्सको लागि पोखरा ह्याङ्गरमा राख्नुपर्ने थियो। शौर्य एयरलाइन्स नेपालको लोकल एयरलाइन्स हो, जुन एयरलाइन्ससित मात्र दुईटा विमान छ। क्यानाडिया CRJ 200 विमान इयर 2003मा निर्माण भएको थियो र यो विमान मार्च 2017मा सूर्य एयरलाइन्सले खरिद गरेको र सञ्चालनमा ल्याएको थियो। एक्सिडेन्ट हुने दिन यो प्लेन क्याप्टेन मनिषले चलाइरहेको थिए र उनीसँग सपोर्टमा एउटा को पाइलट र प्यासेन्जरमा एयरलाइन मेन्टेनेन्सका 17 स्टाफ थिए। एटिसीले शौर्य एयरलाइन्सको विमान 9NAMEलाई 02 रनवेबाट उडाउनको लागि अनुमति दिन्छ। त्यसपछि विमानले रनवेमा रोल सुरु गर्छ र स्पिडले अगाडि बढ्छ। हावामा आएपछि जमिनभन्दा थोरै माथि फिटमा र हामीलाई थाहा छैन कि किन एयरप्लेन राइट डिरेक्सनमा घुम्छ र रनवेको सेन्टर लाइनबाट टाढा जान्छ। एक्सिडेन्ट भिडियोमा प्लेन राइट विङतिरबाट झुकेको र रनवेबाट टाढा घरहरूमा भएकोतिर गएको देखिन्छ। र यो एक्सिडेन्ट भएको ठाउँ हो जहाँ प्लेनको एक्सिडेन्ट भयो। किनकि यो प्लेन उड्न क्रममा थियो, त्यसैले यो प्लेनमा स्पिड धेरै थियो, त्यसैले प्लेन जमिनमा कन्टेनर भएको ठाउँमा धेरै स्पिडले बजारियो र एक्सिडेन्ट भयो।
The crash just after takeoff from Kathmandu, killing 18 people on board, including a child, according to the
शौर्य विमान आकाशबाट झरेपछि कन्टेनरमा ठोकिएर दुई टुक्रा भएको थियो। पाइलट रहेको ककपिट तर्फबाट भागमा कन्टेनरभित्र परेको थियो भने पछिल्लो भाग उछिटेर 100 मिटर टाढा पुगेको थियो। ककपिट छुट्टिएको कारण पाइलट शाक्य बाँच्न सफल भएका हुन्। ककपिटमा ढिला मात्र आगो लागेको थियो। उनी दुर्घटनाग्रस्त विमानबाट निस्किएर सुरक्षाकर्मीले उनलाई त्यहाँबाट अस्पताल पुर्याएका थिए। सिनामङ्गल स्थित मेडिकल कलेजमा उनको उपचार भइरहेको छ। शुक्रबार उनलाई आइसियुबाट सामान्य क्याबिनमा सारिएको डाक्टर मिना थापाले जानकारी गराएका छिन्। 19 जना सवार रहेको सो विमानमा पाइलट शाक्य मात्र बाँच्न सफल भएका हुन्। नेपाल प्रहरीले सार्वजनिक गरेको नयाँ तस्बिरमा उनी आफै दुर्घटनाग्रस्त विमानबाट निस्किएर सुरक्षाकर्मीतर्फ गइरहेको देखिन्छ।